यस निबन्धमा रहेको टाइटलको अनुसार सेयरिङ ट्रेडिसन अर्थात् हाम्रो पुरानो परम्परा आउने पिँढीसम्म पनि जोगाउनुपर्छ भन्न खोजिएको छ। यस निबन्धको लेखकको बारेमा कुरा गरौँ है त। यो निबन्ध सेयरिङ ट्रेडिसन फ्र्याङ्क ल्यापेनाद्वारा लेखिएको हो। उहाँ एक अमेरिकी नागरिक हुनुहुन्थ्यो। उहाँको जन्ममितिको बारेमा भन्नुपर्दा सन् 1937 अक्टोबर महिनाको 5 तारिक सान फ्रान्सिस्को भन्ने ठाउँमा भएको थियो र मृत्यु सन् 2019 मे महिनाको 2 तारिकमा क्यालिफोर्नियामा भएको थियो। यो निबन्धमा के को बारेमा कुरा गरिएको छ भने पुर्खादेखिको परम्परा र त्यसको महत्त्वलाई हामीले पछिसम्म जोगाएर राख्नुपर्छ भनेर मौखिक परम्पराद्वारा यस निबन्धमा कुरा गरिएको छ। यो निबन्धमा लेखकले विश्वभरि रहेको मान्छेको परम्पराको महत्त्वपूर्ण र त्यसलाई संरक्षण गर्नुपर्छ भनेर परम्परालाई कलाको रूपमा प्रस्तुत गर्नुभएको छ। यस निबन्धमा लेखक फ्र्याङ्क ल्यापेनाले मौखिक परम्पराको महत्त्वपूर्णको बारेमा कुरा गर्नुभएको छ। उहाँको अनुसार मौखिक परम्परा मानव संसारको एक कलालाई जनाउँछ। ज्ञान, कला, विचारहरू, सांस्कृतिक कुराहरू र पुस्तादेखि पुस्तासम्म संरक्षण गर्नुपर्छ भनी महत्त्वपूर्ण मानिएको छ। लेखकको अनुसार हामीले हाम्रो संस्कृति र परम्पराको मूल्य मान्यता जोगाइ राख्नको लागि ठुलोको कुरा सुन्नै पर्छ भनेर निबन्धमा लेखकले भन्नुभएको छ। सेयरिङ ट्रेडिसन कथ्य वा मौखिक परम्पराबाट संस्कृति र मान्यताहरू पुस्तादेखि पुस्तासम्म हस्तान्तरण भइरहने विषयमा यस निबन्धमा कुरा गरिएको छ। यस निबन्धमा ठूला अग्रजहरूले संस्कृति परम्परामा मूल्य मान्यताको वास्तविकता सुन्नुपर्छ भनेर लेखक फ्र्याङ्क ल्यापेनाले भन्नुभएको छ। यस निबन्ध सेयरिङ ट्रेडिसनमा लेखक फ्र्याङ्क ल्यापेनाले के भन्नुभएको छ भने एक दिन परम्परागत मानिसहरूमध्ये कसैको हालैको मृत्यु भएको बारेमा र तिनीहरूको परम्परा कायम राख्नु कति गाह्रो छ भन्ने विषयमा सोच्दै हुनुहुन्थ्यो र संस्कृतिको मूल्य कायम राख्न के गर्नुपर्छ भन्ने बारेमा पनि उहाँले सोच्दै हुनुभएको थियो। उहाँले अर्को के भन्नुभएको छ भने मौखिक परम्परा कति महत्त्वपूर्ण छ र मौखिक परम्परालाई कसरी कलासँग तुलना गर्न सकिन्छ भन्ने बारेमा लेखक सोच्दै हुनुहुन्थ्यो। यो निबन्धको भाषण वा गीत, लोककथाहरू, मन्त्रहरू इत्यादि मार्फत प्रसारण गरिन्छ। उहाँले के भन्नुभएको छ भने परम्परा हस्तान्तरण गर्न लेख्न र सुन्नमा जति सजिलो हुन्छ तर त्यसको भूमिका निभाउन उत्तिकै गाह्रो हुन्छ भनेर लेखकले यस निबन्धमा भन्नुभएको छ। उहाँले के भन्न खोज्नु भएको छ भने संस्कृति कायम र संरक्षण गर्नको लागि दुवै अग्रजहरू र जवान मानिसहरूले धेरै भूमिका खेलेको हुन्छ। अग्रजहरूसँग भएको संस्कृतिहरू, परम्पराहरू, धर्महरू र मान्यताहरूसँग सम्बन्धित ज्ञान अहिलेको जवान मान्छेहरूले सही ढङ्गले सुन्नुपर्छ र त्यसको उचित तरिकाले कायम राख्नुपर्छ भन्नुभएको छ। अग्रज मान्छेहरूको मृत्युपछि जवान मान्छेहरू जिम्मेवार भएर उनीहरूले उहाँहरूको स्थान कायम राख्नुपर्छ। तिनीहरूले आफ्नो समाज वरपर मौखिक परम्परा मार्फत संस्कृति र मान्यता कायम राख्न परम्परा हस्तान्तरणको जिम्मेवार लिनुपर्छ। यदि यस्तो भयो भने मौखिक परम्परा, संस्कृति र मान्यताहरूको संरक्षण गर्दै पुस्तादेखि पुस्तासम्म अघि बढ्दै जानेछ। अग्रजहरूले गरेको कुराहरू पुस्तादेखि पुस्तासम्म राखिराख्नुपर्छ। र उहाँले अर्को के भन्नुभएको छ भने यदि हामी आफ्नो संस्कृतिबारे सचेत र ख्याल राख्छौँ भने पछिसम्म पनि हाम्रो परम्परा रहिरहन्छ। अग्रज अर्थात् बुढापाकाहरूको जीवनशैली, उनीहरूको जीवनसँग सम्बन्धित ज्ञान, आस्था, धर्म, संस्कृति, मान्यताहरूले गर्दा पुस्तौँ पुस्तासम्म सम्झिन सफल बनाएको छ। अग्रजहरूले परम्परा हस्तान्तरण गर्ने कामले गर्दा आउने पिँढीहरूको भविष्य र तिनीहरूको जीवनको लागि थिए। लेखकको अनुसार मौखिक परम्परा भनेको प्राकृतिक संसार बुझ्ने एउटा शैक्षिक माध्यम हो र यो मानिसहरूको संस्कृति र मान्यता जोगाउने एउटा सही तरिका हो। लेखकको अनुसार पुस्तादेखि पुस्तासम्म मौखिक परम्परालाई जोगाउनको लागि केही समस्या रहेको बताउनु भएको छ र त्यो समस्या के के छ भने अग्रजहरूको आदर्श जोगाइराख्नमा समस्या, मानिसहरूमा आधुनिक प्रविधिको असरहरू, आधुनिक शिक्षा प्रणाली र त्यसको असरहरू। लेखकले यो समस्यालाई व्याख्या गर्नुभएको छ। संस्कृति जोगाउनको लागि पुस्तादेखि पुस्तासम्म मौखिक परम्परा हस्तान्तरण गर्नै पर्छ। संस्कृति जोगाउनको लागि पुस्तादेखि पुस्तासम्म मौखिक परम्परा हस्तान्तरण गर्नै पर्ने हुन्छ। अहिलेको जवान मान्छेले आफ्नो अग्रजहरूको कुरा सुन्नुपर्छ र उनीहरूको आस्था विश्वासलाई पछ्याउनुपर्छ, तर अग्रजहरूको स्थान लिन धेरै गाह्रो छ भन्नुभएको छ। जवान मान्छे र तिनीहरूको संस्कृतिप्रतिको रुचिहरू निकै कमजोर देखिन्छ। अहिलेको समयमा जवान मानिसहरूले अग्रजहरूको कुरा र तिनीहरूको संस्कृति र धर्महरूप्रति वास्ता राख्दैनन्। यही समस्याले गर्दा पुस्तौँदेखि पुस्तासम्म संस्कृति र मान्यता जोगाइराख्न मौखिक परम्परा हस्तान्तरणमा समस्या आएको छ। आधुनिक प्रविधि र त्यसको असर। लेखकले यो समस्याको बारेमा कसरी व्याख्या गर्नुभएको छ भने हरेक पुस्ताले नयाँ र आधुनिक प्रविधि सामना गरेको हुन्छ, जसले गर्दा पुराना मूल्य मान्यतालाई भुलाइदिन्छ। आधुनिक प्रविधिहरूले गर्दा धेरै विकास र मान्छेहरूको सोचमा परिवर्तन आएको छ। नयाँ प्रविधिले गर्दा आधुनिक संसार र मौसममा परिवर्तन आएको देख्न सकिन्छ। मान्छेहरू अहिले आधुनिक प्रविधिमा धेरै व्यस्त भएका छन्, जसले गर्दा आफ्नो कला संस्कृति मूल्य मान्यता बिर्सिएका छन् भनेर लेखक फ्र्याङ्क लापेनाले भन्नुभएको छ। आधुनिक शैक्षिक प्रणाली र त्यसको असरलाई कसरी व्याख्या गर्नुभएको छ भने अहिले आधुनिक शिक्षाले गर्दा मान्छेहरूको दिमागलाई परिवर्तन गराइदिएको छ। आधुनिकरणले गर्दा पुराना कला संस्कृतिहरूको जानकारी पनि नयाँ ढङ्गले परिवर्तन हुँदै आएको छ। अहिलेको आधुनिक शिक्षाले गर्दा पुराना परम्परा धर्महरू हराउँदै गएका छन्, जसले गर्दा हाम्रो संस्कृतिमाथि धेरै असर परिरहेको छ। मौखिक परम्परा पूर्ण रूपले मौखिक माध्यमहरूमा निर्भर भएको छ। र उहाँले अर्को के भन्नुभएको छ भने कहिलेकाहीँ वक्ताद्वारा जानकारी गलत ढङ्गले प्रसारित हुन्छ। पुस्ताहरू बीच भएको अन्तरालले गर्दा अग्रजहरूको ऐतिहासिक जानकारीको सत्यता श्रोताहरूको लागि कल्पनामा परिवर्तन भएको छ। यही कारणहरूले गर्दा मौखिक परम्परा अथवा मौखिक कथाहरूलाई जोगाउन कठिन हुन्छ भनेर फ्र्याङ्क लापेनाले भन्नुभएको छ। त्यसैले लेखकले के भन्नुभएको छ भने वक्ता र श्रोताबीच राम्रो बुझाइ हुनुपर्छ। लिसनर अर्थात् श्रोताहरूले अग्रजहरूको बारेमा जे सुनिरहेका छन् त्यसमा आस्था हुनुपर्छ भन्नुभएको छ। जानकारी लिने र जानकारीलाई प्रसारण गर्ने तरिका हामीहरूले परम्परा र हाम्रो अग्रजमा विश्वास राख्नुपर्छ भनेर लेखकले भन्नुभएको छ। सो यो निबन्ध यति नै रहेको छ। यस निबन्धबाट बुझ्नुपर्ने कुरा के छ भने मौखिक परम्परा एउटा कला हो, जहाँ अग्रजहरू संस्कृति र मान्यतासँग सम्बन्धित उहाँहरूको धारणाहरू मौखिक माध्यमहरू मार्फत जवान मान्छेहरूलाई हस्तान्तरण गर्दछन्। मौखिक परम्परामा अग्रज मानिसहरूको र जवान मानिसहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। जवान मान्छेहरूले आफूभन्दा ठुलो अग्रजहरूको कुरा सुन्नुपर्छ र कला संस्कृति मूल्य मान्यता राख्दै जोगाउनुपर्छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने अग्रजहरूले गरेको काम र उनीहरूको भूमिका जवान मानिसहरूले निर्वाह गर्नुपर्छ। आधुनिक प्रविधिले गर्दा हाम्रो सांस्कृतिक कलामा असर परेको छ, त्यसैले हामीले ध्यानमा राखेर उचित ढङ्गले सुधार्नुपर्छ। नयाँ प्रविधिले गर्दा नकारात्मक सोचहरू हाम्रो पुर्खाहरूले दिएको सम्पत्ति हराउँदै गएको छ, त्यसलाई हामीले ध्यानमा राख्नुपर्छ र हामीले अग्रजहरूको कुराहरूलाई विश्वास राख्नुपर्छ। सही तरिकाले बुझेर संस्कृतिलाई पुस्तादेखि पुस्तासम्म लैजाँदै जानुपर्छ। सो यो निबन्ध सेयरिङ ट्रेडिसन यति नै रहेको छ। यदि यो निबन्धको समरीले तपाईँहरूलाई आउने इक्जामको लागि हेल्प गर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।